अडियन्सले माग्यो भने भन्दा जस्तो गरिस् त।
ल, आज चाहिँ हाम्रो सबैभन्दा पहिला त हाम्रो अडियन्सहरूलाई म welcome गर्न चाहन्छु हाम्रो च्यानलमा फेरि पनि। आज चाहिँ हाम्रो अलिक स्पेसल हुनेछ। आज चाहिँ हामीले सूर्योदय नगरपालिकाको हाम्रो अहिले दुईजना दाईहरू जो एन्फा रेफ्री हुनुहुन्छ, उहाँहरूलाई एज अ गेस्ट बोलाएको छौँ। सो फर्स्टमा हुनुहुन्छ हाम्रो विनोद छेत्री दाई, स्वागत छ हजुरलाई।
Thank you, thank you.
र हाम्रो अनिकेत दाई, तपाईँलाई पनि स्वागत छ।
Thank you very much दाई।
र हाम्रो छेउदालाई पनि स्वागत छ।
तिनवटा एपिसोडमा भएको खतरा बोल्नु भयो।
पुरा लयमा छ होइन, लयमा छ, सिस्टमेटिक तरिकाले।
पुरा ल भाइ, welcome छ हाम्रो च्यानलमा
Thank you दाइ।
Thank you दा, thank you.
फेरि पनि होइन। अनि अहिले तिमीहरू चाहिँ खासमा चाहिँ गेम गरिरहेको छैन त एन्फामा
हजुर, गेम खेलाइरहेको छु।
हजुर,
अन्डर 16?
अन्डर 16।
अन्डर 16 अरू अरू पनि भइरहेछ, एक दुईवटा टुर्नामेन्टहरू पनि पाइरहेछ।
ए, अहिले ट्याक्कै तिमीहरू टिम मिलेछ फेरि आकाश नै ट्याक्कै है, तिमीहरूसँगै थियो फोटो देखिरहेको थियो नि त।
हजुर,
अस्ति एउटा म्याच, एउटा दुईवटा म्याच, दुईवटा है,
एउटा हिजो हिजो होइन, अस्तिको दिन हो।
एउटा म्याच, एउटा म्याच चाहिँ हामी सबैजना परेको थियौँ, तिनजनै परेको थियौँ।
ए,
भोलि पनि छ, भोलि पनि छ टुर्नामेन्ट छ।
ए अँ, भोलि पनि छ,
भोलि को कसो छ?
गेम चाहिँ मसिन्द्र र सङ्कटा होला।
सङ्कट
ए, सङ्कटा र सङ्कटामा एकजना मेरो स्टुडेन्ट छ प्रज्वल भन्ने गोलकिपर, सङ्कटाको गोलकिपर छ।
खै अब देख्नु चाहिँ देखेँ, नाम चाहिँ प्लेयरहरू खासै थाहा हुँदैन। त्यो यसो भेट्दा ओर्दा यसो चिन्नु चाहिँ चिनिन्छ, नाम चाहिँ थाहा हुँदैन कि फेरि ए कति हुन्छ हुन्छ।
अनुहारले मात्र होइन।
अनि भम्बाको त एक महिना भयो। तिमीले हामीले अस्ति रङ र मैले फोटो देखेको थिएँ नि तिमीलाई चाहिँ हामी मेन चाहिँ
हजुर, एन्फामा देखेको मैले।
होइन, मैले भिडियोमा पनि मेरो अलिकति नाम यताउता भएको छ कि।
त्यो हामीले रेफ क्याम्प गरेको थियो नि उता रङपोकमा, त्यो चाहिँ हामी खासमा त्यो भएर रियाक्ट गर्नेवाला थियौँ नि त।
हजुर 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 हजुर,
तिमीलाई बोलाएर तिमी अलिक बसेको भए चाहिँ बसिहाल्यो भने चाहिँ हामी त्यसमा पनि रियाक्ट गर्नुपर्छ।
ए हजुर हजुर, अँ ठिक छ।
आज नि त्यो फाइनल गोप्रो लगाएर
ए हजुर हजुर, एउटा रमाइलो भएको थियो।
त्यो रमाइलो भएको थियो त्यतिखेर है।
गेम पनि राम्रो भएको थियो, कमब्याक हानेको होइन।
अँ राम्रो कमब्याक, 3-0बाट 4-3 या 5-3 कति, 5-3मा सकेको थियो।
टिम कडा भयो, 5-3 भयो।
कमब्याक राम्रो थियो गेम।
अनि अन्डर 16 चलिरहेको छ केपी ओली कप पनि तिमीले खेलाइरहेको छ नि त अनिकेतले है,
हजुर हजुर, केपी अस्ति एउटा सङ्कटा र कुन चाहिँ एपिएफको म्याच चाहिँ डेब्यू गर्नु पाएँ भनौँ न, टुर्नामेन्टहरूमा, ठुलो गेममा चाहिँ भनौँ न।
एपिएफ।
अब सानो सानो लिगहरू खेलेर आएको, ठुलो गेममा चाहिँ डेब्यू गर्ने चान्स पायो।
जस्तो यो एन्फाको कोचिङ कोर्स चाहिँ पहिला त्यो कम्युनिटी कोर्सबाट स्टार्ट हुन्छ नि त होइन, डी भन्छौँ नि हामी
हजुर हजुर
हजुर हजुर,
कोचको लागि चाहिँ, त्यो चाहिँ डी त्यो गरिसकेपछि सी जान्छ होइन, सी पछि बी।
हजुर हजुर,
रेफ्रीको चाहिँ कस्तो हुन्छ यस्तो यसमा चाहिँ?
रेफ्रीको पनि त्यही हो, तर पहिला त अब त्यो कम्युनिटी नै भनौँ न पहिला गर्ने चाहिँ, त्यसपछि चाहिँ अब क्याट फोर लिन्छ, त्यहाँदेखि क्याट फोरदेखि अब यो हाम्रो वर्षैपछि फिटनेस हुन्छ, एक्जाम हुन्छ, त्यसबाटै क्याटेगोरी बढेर आउने हो।
ए, अस्ति भर्खर तिमीहरूको त्यो रिफ्रेसमेन्ट के के नै भयो नि तिमीहरूको?
अँ रिफ्रेसमेन्ट पनि थियो, अनि त्यसमा प्रमोसन पनि थियो।
त्यसमै प्रमोसन पनि हो।
तिमीहरूको प्रमोसन भयो।
हजुर,
भाग्यवश
नाइस।
भाग्यवश अब
विदेश केटाहरू आइरहेको हुन्छ, त्यो म त आएको गएको थाहै हुन्न है, मतलब अब
यस्तो हो, नाइट चढेर आउँछौँ, नाइटमै जान्छौँ, त्यसले गर्दा हो।
तिमीले अस्ति रिसेन्ट लास्ट गेम खेलाएको केराबारीमा,
अँ लास्ट गेम केराबारीमा हो।
यता उसमा कसले खेलाइरहेको थियो? जर्सीमा पनि काम भएको थियो नि।
होइन, अहिले हाम्रोतिर रेफ्रीहरू धेरै उत्पादन भइरहेको छ, त्यसले गर्दाखेरि खेलाइरहेको छ केटाहरूले गेमहरू त।
अहिले हामी केराबारीमा ए जर्सीगाउँमा कसले खेलाइरहेको थियो साँच्ची?
जर्सिङ गाउँ पुगिरहेको
जर्सिङको हाम्रो समीर दाईहरूले खेलाइरहेको थियो होला होइन।
को देखिरहेको थिएँ मैले त्यो हाम्रो
समीर चाहिँ लाइन देखेँ।
समीर दाई, दिलीप दाई, लाखेल मेबी उनीहरू नै हुनुपर्छ। म पनि खासै त्यतातिरको त्यो उयोहरू चाहिँ खासै याद हुँदैन मलाई।
यस सूर्योदयबाटै भएको थियो होइन, लाइभ पनि त्यहाँ मैले त्यहाँ चाहिँ देखिरहेको थिएँ।
जस हाम्रै केटाहरूले गराइरहेको छ।
जस हाम्रो ठाउँमा नै रेफ्रीहरू छन् अहिले।
रेफ्री गर्न सक्ने पोटेन्सियल भएको मान्छेहरू चाहिँ छ, तर अलिकति लिगल्ली आउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। किनभने अब त्यही गर्ने हो भने चाहिँ छ, गर्नु पनि सक्छ, गरी पनि राखेको छ, तर अब त्यसलाई पनि त्यसको पनि दुई तिनवटा पाटोहरू छ। जस केटाहरूले अलिकति एफोर्ट गरेर आयो भने केटाहरूले गर्छ, पोटेन्सियल छ केटाहरूमा।
त्यही रेफ्री जस्तै कोचिङमा पनि छ, तर त्यसको लागि आउनु पर्यो, मिहिनेत गर्नु पर्यो।
छ, आउनु चाहिँ पर्यो।
मेहनत पनि गर्नु परेन, जस ठाउँसम्म आएर अब आफूलाई चाहिने कुरा चाहिँ केटाहरूले उयो गर्यो भने जस भोलिको दिनमा आफै स्ट्रङ भइन्छ जस्तो लाग्छ मलाई। भोलि गाउँ नचिनेको जस्तो हो।
होइन, त्यो हामीले जस्तै फुटबल हेरेर युट्युब हेरेर ए मलाई यति आउँछ है, दिमाग बढ्छ त्यसले पनि। तर तिमीले त्यो कोर्स गर्यो भने चाहिँ कति कुरा आफूलाई थाहा नभएको कुरा थाहा हुँदो रहेछ कि त्यो कम्युनिटी कोर्स गर्दा थाहा पायो।
हजुर हजुर, हो, कोर्स चाहिँ गर्नै पर्छ,
होइन, हामी नेपाली हो नि, हामी टिभीमा मेसी र रोनाल्डोको गेम हेरेर यहाँ लाइसेन्स हानिदिन्छौँ, हामीमा त्यो गुण त छ।
ठिकै हो, त्यस पढ्नै पऱ्यो भनौँ न,
पढ्नु चाहिँ पर्यो।
पढ्नु पऱ्यो भन्दाखेरि पनि होइन, अब यही क्षेत्रमा लाग्ने भइसकेपछि अलिकति आफूले पनि एफोर्ट चाहिँ दिनुपर्छ भन्ने हो।
एजुकेटेड हुनै पऱ्यो आफ्नो।
अब हुन त मान्छेको चोइस पनि हुन्छ, चोइसको कुरा पनि आउँछ है। अब त्यसलाई कति प्रायोरिटी दिने या कतिसम्म आफूले एफोर्ट गर्ने भन्ने कुरा पनि आउँछ। इफ अब म भोलिको दिनमा यही गर्छु, यहीबाट गर्ने हो भन्ने हो भने चाहिँ एफोर्ट दिनु जरुरी छ दाइ।
छ है।
गाह्रो चाहिँ गाह्रो छ है फेरि एफोर्ट दिन।
हो, मिहिनेत नगरी फल त पाउँदैन।
हो त, सूर्योदयबाट बालेन शाहको ठाउँमा आउनु त गाह्रै छ नि।
रेफ्रीलाई मात्र होइन, खेलाडीलाई पनि त्यही हो कि खासमा।
गाह्रो गाह्रो छ खेलाडीलाई, हामीलाई जति गाह्रो छ अझ गाह्रो त खेलाडीलाई छ नि।
गाह्रो त गाह्रो,
भनेको अब अहिले मानौँ न बी चल्दैछ है, बी भनेको नेपालको अब टप सेकेन्ड लिग भनौँ न है। अब त्यसमा आएर केटाहरूले आफ्नो लागि ठाउँ बनाउनु भनेको त जस्तो भए पनि नेसनल लिग हो नि त, उसले भनेको त देशभरिको सबैसँग लडेर त्यहाँनिर सेलेक्ट हुने हो नि त। गाह्रो छ, तर अब गाह्रो पनि छ, एक प्रकारले सम्झिँदा सजिलो पनि छ। प्लेटफर्म त्यत्तिकै त पाइँदैन दाइ, आफूले पनि केही गर्नुपर्छ। जस प्लेटफर्म पाइसकेपछि भनेको चाहिँ कतिसम्म आफूले फाइदा उठाउँछु या कतिसम्म फाइदा लुट्नु सक्छु भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ। अब बकुलाले पनि समुद्रमा गएर कति माछा बटुल्ने भन्ने त बकुलामा भर पर्छ नि त, समुद्रमा होइन नि त। समुद्रसँग त माछै माछा छ नि, तर अब बकुलामा भर पऱ्यो क्या कति बटुल्ने भन्ने कुरा चाहिँ, कसरी बटुल्ने भन्ने कुरा चाहिँ।
कति बटुल्ने, कसरी बटुल्ने। तिमी त दार्जिलिङतिर पनि गएर खेलाएर हान्छ नि त होइन?
हजुर, छिमेकी राष्ट्र यसो कोही बेला भ्रमण हुन्छ।
त्यो त्यहाँ खेलाउनु र यता खेलाउनु डिफ्रेन्स कतिको पाउँछ?
डिफ्रेन्स त्यस्तो केही छैन दादा। अब डिफ्रेन्स भनेको यति नै हो, अब यता खेलाउँदा भनेको अलिकति मान्छेले देखिराखेको अनुहार, उता जाँदा अब अलिकति नयाँ फेस हुन्छ, त्यहाँनिर अलिकति रेस्पेक्ट भयो है, अलिकति मान सम्मान इज्जत पाइन्छ। यता भनेको अब त्यही देखिरहेको अनुहार अलिकति उयो हुन्छ। तर गेममा त्यस्तो त्यो उयो त हुँदैन।
लोकल ठाउँमा
हाम्रोमा पनि खेल्ने त्यही गेम हो, उतापट्टि पनि खेल्ने त्यही गेम हो। उतापट्टि अलिकति डिसिप्लिन देखिन्छ, यतापट्टि अलिकति कम्ती देखिन्छ, त्यो चाहिँ अलिकति डिफ्रेन्ट हो।
होइन, लोकल ठाउँमा त्यस्तै हुन्छ,
आफ्नो आफ्नो ठाउँमा त्यही।
आफ्नो ठाउँमा चाहिँ
हो, अनुहार अलिकति युज टु भएर होला अलिकति त्यस्तो हुन्छ।
एउटा क्वेसन दाहरूलाई अब हुन्छ नि, अब रेफ्रीमा इन्ट्रेस्ट चाहिँ कसरी र कहाँबाट आयो?
यो क्वेसन चाहिँ हामीले भम्बुलाई पहिला पनि गरे, किनकि भम्बु चाहिँ वान अफ the best, हामीले अस्ति पनि कुरा गऱ्यौँ, हाम्रो ठाउँबाट लिग ए डिभिजन कसैमा चम्किने थियो भने भम्बु थियो कि तिम्रो त्यही बेलाको गेम हेर्दा चाहिँ हामीले एज अ प्लेयर भएर चाहिँ तिमी
एज अ प्लेयर हुँदाखेरिको
होइन, यस्तो भयो, म बी खेल्दै गर्दाखेरि मैले त्यो बेस्ट किपर पाएँ। ठ्याक्क चम्किने बेलामा चाहिँ सूर्यग्रहण लाग्थ्यो क्या, त्यो चन्द्रग्रहण लाग्थ्यो क्या, चम्किने पाएन क्या। भनेको अब त्यो कतिवटा पार्टहरू यस्तो थियो होइन, जुन चाहिँ अब म उता बसेर यहाँनिर त्यो मैले गर्नै सक्दिनँ या मेरो फ्यामिलीले त्यो कुरालाई एफोर्ड गर्नु सक्थेन क्या।
हो।
त्यसको लागि म यहीँ बसेर स्ट्रगल गर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दाखेरि पनि म अब पछाडिएँ भनौँ या अब मैले त्यो एफोर्ड गर्नु सकिनँ, त्यो दुइटामा एउटा कुरा चाहिँ हुनसक्छ। अब
अनि रेफ्री चाहिँ त्यताबाटै इन्ट्रेस्ट चाहिँ।
रेफ्री चाहिँ मलाई फेरि यस्तो थियो, पहिला गेम खेल्दादेखि त्यो रेफ्रीले सिटी बजाएको चाहिँ धेरै मनपर्ने क्या सिटी। अनि म गेमहरू खेल्दै गर्दाखेरि पनि एउटा फन्नी स्टोरी छ क्या, म तल वेस्ट मङ्गलाबारीमा गेम खेल्दै थिएँ, गेम खेल्दा खेल्दा अब त्यहाँनिर अब रेफ्री त्यतिखेर त त्यस्तो ट्रेन्ड थिएन नि त, सर्टिफाइड रेफ्री नै ल्याउनुपर्छ, यसले नै खेलाउनुपर्छ भन्ने थिएन क्या। अलिकति सिटी बजाउनु जान्ने त्यतिखेर जिल्लाले उयो गरिदिन्थ्यो, जिल्ला रेफ्रीहरू हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले रुङसुङ र कहाँको गेम थियो क्या, त्यही पान्दामको गेम थियो। अनि हामी जितेर सेमिफाइनल पुगिरहेको थियौँ, केटाहरू सेमिफाइनल पुगिरहेको थियो होइन।
हो।
अनि मैले दाइ म गेम खेलाउँछु नि भने, मलाई पुरा इच्छा लाग्ने क्या पहिलादेखि नै गेम खेलाउने, सिटी फुक्नु लास्टै रहर लाग्ने क्या मङ्गलाबारीमा, दाइ म गेम खेलाउँछु नि।
मङ्गलबारेमा
अनि टक्क गेम सेम खेलायो है। अनि अब दुईजना अब कस्तो क्या त्यतिखेर अब न ब्याज न केही होइन, दुईजना भित्र अब लाकेल र हाम्रो झापाको अर्कै साथी राजकुमार कान्दाङवा या के समथिङ त्यस्तै,
फुटबलर हो।
कार्की।
फुटबलर हो, राम्रो प्लेयर हो है। अनि दुईजना पाक पाक पुगुक पऱ्यो है, ए साला म त रेफ्री भनेर रेड कार्ड दिइहालेँ।
ए
दिपेन कार्की दाइले मलाई ल्याङ गर्नुभएको छ क्या, भाइ तिमीहरू चाहिँ पुगिरहेको छ, हाम्रो राम्रो प्लेयरलाई रेड कार्ड दिइस् भनेर क्या।
कार्की।
तर होइन त्यो अब मलाई चाहिँ कस्तो त्यो पहिल्यैदेखि मनपर्ने क्या रेफ्री चाहिँ। अब इफ त्यो पनि भयो। अनि अब के भयो, हामी यो फुटबल ब्याकग्राउन्डबाट आएको मान्छेले चाहिँ फुटबललाई चट्टै छोडेर अर्को बाटो रोक्नु सक्दैनौँ क्या। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ फुटबलसँगै गाँसिएर फुटबलसँगै जोडिएर अगाडि बढ्नु थियो र मलाई मनपर्ने पेसा भएकोले पनि यता स्विच भएको। तपाईँको के छ?
मेरो पनि त्यही हो, त्यस्तै भनौँ न। अब गाउँमा हुँदा अलिअलि यताउता खेलिहिँड्ने। अनि कस्तो भने फर्स्ट अपर्च्युनिटी चाहिँ कहाँबाट पाइयो भने हाम्रोमा अब प्रायः पहिल्यैदेखि गेम गरिरहेको थियो नि त, वान डेदेखि लिएर त्यो भइबस्थ्यो। अनि लेडिजको गेम क्या, मैले अब यो गरेको चाहिँ सुरुवात गरेको चाहिँ हाम्रोमा हुँदाखेरि त्यो लेडिजको गेम यताउता खेलाउँदाखेरि हल्का बानी परिसकेको थियो। अनि त्यहाँदेखि त्यसपछि गेम खेलिरहेको थियो। अनि बागबिरेमा जुन एउटा टुर्नामेन्ट भएको थियो नि, कति होला,
साजनहरू फाइनल पुगेको भयो।
भेनस र जनता सेभेन फाइनल पुगेको थियो नि त्यो टाइममा। यसले मलाई फोन गर्यो त्यति बेला, 75 76, त्यो 75को लास्ट हो, त्यो चैततिरै भएको हो नि त त्यति बेला।
2076, 76, 70, 76, 70, त्यस्तै हो।
अनि यसले फोन गरेँ त्यति बेला, अनि आइज नि त त्यहाँ म्याच खेलाउँ न त भनेर, को छ रेफ्री भनेको हाम्रो टिका साथी क्या बाङ्गिनको, उसले चाहिँ
ऊ चाहिँ फेरि सर्टिफाइड, ट्रेनिङ गरेर
ए सर्टिफाइड हो।
भर्खर गरेर आएको थियो नि त।
सर्टिफिकेट लिएर आएको थियो उसले चाहिँ।
ए ए
अनि यसले बोलायो, त्यहाँदेखि गएँ म पनि। त्यहाँ खेलाउँदा खेलाउँदै के भयो भने अलिकति त्यही रुङसुङ र जनता सेभेनकै गेममा त्यो यो भयो क्या, पेनल्टीमा त्यही कन्ट्रोभर्सी
त्यसमा पनि दिपेन कार्की दाइ छ क्या फेरि।
क्या, कन्ट्रोभर्सी भयो त्यहाँनिर। अनि कन्ट्रोभर्सी हुँदाखेरि चाहिँ अनि अब तिमीहरू सर्टिफाइड छैन यताउता त्यो भन्ने अब कुरा आयो क्या त्यहाँनिर। हुन त हो हामी सर्टिफाइड नै थिएन त अब होइन, उनीहरूले पनि भन्ने अधिकार त पायो नि त। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति अब न्यास्रो भयो नि त हामीलाई पनि त्यो हुँदाखेरि।
ए
त्यसपछि चाहिँ अनि ठ्याक्कै काकडभिट्टामा रेफ्री कोर्स खुलिरहेछ भनेर हाम्रो सोनाम दादाले भन्नुभयो क्या, अनि जाने हो भनेर भन्नुभयो। अनि ल हामी जान्छौँ भने त्यो चाहिँ अब किनभने त्यहाँनिर हाम्रो त्यो एउटा च्यालेन्ज भइरहेको थियो नि त, अब सर्टिफाइड छैनस् तिमीहरूले यो दिएको डिसिजन हामीलाई यो भएन, एक्सेप्ट गर्दिनौँ भन्ने भएपछि चाहिँ त्यो अब प्रुफ गर्नुको लागि भए पनि जान्छु भन्ने एउटा ऊर्जा उत्पन्न भयो भनौँ न।
फिल गरिसकेको थियौँ त्यो कुरा।
त्यहाँदेखि चाहिँ गयौँ यो र म। त्यसपछि गएर चाहिँ अनि अब ट्रेनिङ गरिसकेपछि यताउता लोकल म्याचहरू त्यही खेलाइरहेको थियो। बिचमा अब खेलाउँदै जाँदाखेरि अब त्यस्तै भयो क्या, अब यता जागिर पनि भयो। त्यसपछि अलिक छोडेको थिएँ भनौँ न गराउन। त्यो छोडेपछि अब के हो भाग्य भन्नु कि के भन्नु क्या, तर अब विराटनगरबाट पुलिस टिमबाट खेलिरहेको थिएँ।
ए साँच्ची ए डिभिजन प्लेयर हो नि त, थाहा छ? ए डिभिजन लिग खेले,
खेलेको हो।
खेलेन
बेन्चमा बसेको नि
ए
होइन, त्यो पनि पाएन।
खेलेको।
विराटनगरबाट आइजिबी कपमा हाम्रो यो भयो क्या यहाँनिर, अब कुरा त्यही लम्बिँदै गयो भनौँ न होइन। आइजिबी कपसम्म यहाँ आयो, आइजिबी कप खेल्यो हामी, त्यति बेला विन गयो, आइजिबी कप विन गएको थियो। अनि त्यहाँ गएपछि यहाँ क्लबमा फेरि नाम क्लबबाट नाम पठाएछ भनेर 6 जनाको नाम आएको थियो हाम्रो। अनि त्यहाँबाट विराटनगरबाट यता आयो। अनि यहाँ क्लबमा अब त्यही ट्रायल लिइरहेको थियो भनौँ न, ट्रायल भइरहेको थियो, ए डिभिजन हुन आँटेको थियो नि त त्यति बेला, ट्रायल लिइरहेको थियो। अनि त्यही खेलिरहेको थियो, त्यही उयो गर्दाखेरि ज्वरो आयो क्या मलाई चाहिँ त्यति बेला चाहिँ एकदमै डेन्जर ज्वरो आएको, एक हप्ता सुत्ने पाएर ज्वरो आयो। त्यहाँदेखि केही अब त्यो खेल्न सक्ने स्थिति पनि थिएन, अनि त्यतिकै बसिरहेको थियो। अनि अब हाम्रो दाई हुनुहुन्छ श्रवण लामा दाई, फर्मर फिफा रेफ्री,
ए
एकदमै माननीय दाइ फेरि यसको गडफादर।
मेरो चाहिँ अब गडफादर नै भनौँ न। दाइले अब चान्स दिनुभयो क्या मलाई चाहिँ, रेफ्री ट्रेनिङ गरेको छ अरे, अनि कि अब म हेर्छु तिमीलाई कस्तो छ भनेर दाइले एउटा भित्रकै हाम्रो अफिसकै गेममा एउटा चान्स दिनुभयो भनौँ न। त्यो गर्दाखेरि चाहिँ चान्स लिएँ। अब हुन्छ नि अब लङ टाइम पछि खेलाउँदाखेरि तर अब हुन्छ नि त्यो पोजिसनहरू नमिल्ने क्या। अनि दाइले चाहिँ मोबाइलमा खिचेर राख्नु भएको रहेछ मेरो अब पोजिसनहरू। अनि आफ्टर गेम चाहिँ दाइले देखाउनु भयो, तिम्रो यस्तो रहेछ उस्तो रहेछ, सुधार्नुपर्छ भनेर दाइले अब त्यो गरिरहनु भयो। अनि त्यो गर्दा गर्दै 16मा क्या, अन्डर 16 भएको थियो 2080को कुरो। अन्डर 16मा दाइले अब एन्फामा कुरा गर्नुभएको रहेछ हाम्रो रोजिन दाइसँग, रेफ्री डिपार्टमेन्टको म्यानेजर रोजिन दाइसँग कुरा गर्नुभएको रहेछ। अनि अब जा म्याच खेलाउनु भन्ने दाइले, आफूसँग किट्स केही छैन दाइ त्यहाँनिर होइन। अब के गर्ने, अब सिर्फ छ त जुत्ता र मोजा मात्रै, अब कट्टु पनि छैन, जर्सी पनि छैन, केही छैन। अनि दाइ मसँग त केही नै छैन भनेर भन्यो। अनि दाइले नै म जर्सी सर्सी दिएर पठाउनु भयो। अनि च्यासलमा जे होस् अन्डर 16को डेब्यू गरेँ। त्यहाँदेखि चाहिँ अब अहिलेसम्म अब राम्रै भइरहेछ भनौँ न, भाग्यले साथ दिएको हो कि अब के हो, त्यही भइरहेछ। मेरो चाहिँ त्यस्तै हो।
ए 2080देखि चाहिँ अफिसियल्ली स्टार्ट गर्यो।
अफिसियल्ली अब हजुर स्टार्ट भयो, अहिलेसम्म राम्रै भइरहेछ।
तिमीलाई मेन रेफ्री बनाउने हात चाहिँ दिपेक कार्कीको छ।
दिपेक कार्की, दिपेक कार्की
दिपेक कार्कीले होइन, तिमी नभएर त्यो भए पनि त्यो रेड कार्ड नभए पनि त्यसले रेड कार्डै दिन्थ्यो कि, त्यति चलाएको थियो मेरो, त्यसलाई आफ्नो टिमलाई जिताउनु भन्थ्यो कि।
होइन यस्तो हो, होइन त्यो यस्तो थियो। त्यतिखेर पनि मेरो मेन्टालिटी चाहिँ त्यतापट्टि भन्दाखेरि पनि म त्यतिखेर सिरियस रेफ्री हो, फेरि म रेफ्री हो, खतरा रेफ्री हो त्यतिखेर भित्र छिरेपछि होइन, दुईजना ड्याङ ड्याङ पऱ्यो आइज ला जा, खतरा रेफ्री थियो दिदिसकेपछि त होइन।
होइन, म यसमा अर्को कुरा पनि जोड्न चाहेँ कि दिपेक कार्की दाई साथसाथै हाम्रो अर्जुन भाइको बाबा लोके मामा।
ए हाम्रो लोके मामा,
ए
अब लोके मामा पनि अब यस्तो हो नि त, अब हामी त बाहिर त त्यस्तो छँदैछ एज अ गेममा।
प्यारो मामा,
अब मामा त कोच म्यानेजर अब त्यही हो नि त होइन। मामा पनि त्यति बेला अलिक एग्रेसिभ भएको थियो क्या, हुन्छ नि अब माइन्ड नगर्नु होला मामाले हेर्नुभयो भने पनि होइन।
ए
अब यो कुरा त अब यस्तो कुरा निक्लिहाल्यो। त्यति बेला मामाले पनि अब हुन्छ नि एउटा हामीलाई च्यालेन्ज टाइपले त्यो गर्नुभएको थियो, त्यही प्रुफ गर्नलाई पनि हामीले गऱ्यौँ भनौँ न।
होइन यस्तो हो फेरि हाम्रो
अहिले चाहिँ अब thank you भन्न चाहन्छु है मामालाई, कार्की दाईलाई होइन।
होइन मामाहरू भनेको चाहिँ कस्तो भने त्यो फुटबललाई धेरै माया गर्ने मान्छे हो क्या।
त्यति बेला च्यालेन्ज
अब हुन्छ नि जहाँ गेम हुँदाखेरि पनि उहाँहरू चाहिँ पुगेर होइन फुटबललाई अब गाउँको भाइहरूलाईदेखि लिएर दौडाउने, अब जस फुटबललाई माया गरिदिइराख्नु भएको छ होइन, त्यही हो।
माया गर्नुहुन्छ,
फुटबललाई माया गर्ने मान्छेमा अब त्यो अलिकति इमोसनल एट्याचमेन्ट भइहाल्छ है, त्यति भएपछि अलिकति भाइलेन्ट हुनु भनेको ठिकै हो, त्यो
त्यो
त्यहीँबाट चाहिँ हो तर हाम्रो नि जर्नी सुरु भएको चाहिँ।
त्यस्तै हो। अब होइन यस्तो हो, कसै यस्तो हुन्छ नि त, मान्छेलाई अलिकति चोट नलागिकन चाहिँ दबाई खोज्नु जान्दैन क्या।
हो
अलिकति चोट लाग्यो त्यसपछि हामी दबाईको खोजीमा थियौँ है, ट्याक्क अस्पताल खुल्यो, हामी गयौँ, अस्पतालले अब यसो मलमपट्टि लगाइदियो, अहिले त्यही मलमपट्टिसँगै हिँडिरहेको छौँ।
ठिक हो।
के भन्नु, आफै हाम्रो नि एफोर्ट चाहिँ छ भनौँ न, तर धेरै यहाँसम्म आइपुग्नको लागि चाहिँ धेरै छ
तर अलिकति यो पुलिस लागेर यहाँनिर सायद ए खेल्नु आउँदाखेरि होला भनेको म्याक्सिमम् कलमा हामी बोलिरहेको हुन्छौँ क्या, म घरमा हुँदा पनि सबैभन्दा धेरै बोल्ने भनेको योसँग हो फोनमा। अनि त्यतिखेर मैले के भनिरहेको, ए साला काठमाडौँ पुगिरहेको छस्, रेफ्रीपट्टि जा न, किन गेम खेलिरहेछस्, काठमाडौँमा सब थोक छ, रेफ्रीमा जा भनेको क्या मैले।
होइन।
अनि यसले चाहिँ के भन्थ्यो भने होइन यार यो अफिसमा अब कहाँ भनेको जस्तो हुन्छ यता, किन हुँदैन गर्न, म चाहिँ अब त्यतापट्टि क्या जान यतैपट्टि गर्न भन्ने नि अब, किनभने अब हामी दुईजनाको चाहिँ यो छुट्टै खालको अट्याचमेन्ट छ क्या, भनेको यो लड्यो भने म पनि लड्छु या उठ्यो भने म पनि उठ्छु भन्ने क्या, अब दुईजनामा त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि म मात्रै यता दुईजनाको डिफ्रेन्ट पाटो भयो भने दुईजना पनि गाह्रो हुन्छ भन्ने खालको नि। जस्तै अब यो अहिले रेफ्री छ, म रेफ्री छु, मलाई कतिवटा कुरा थाहा नहुनसक्छ या थाहा हुँदैन क्या। अनि ओए यस्तो यस्तो भयो के हुन्छ अब के गर्ने भन्दाखेरि ठ्याक्कै यसले भन्छ। अब कतिवटा कुरा यसले उयो गर्छ मसँग होइन, भिडियोहरू पठाएर हुन्छ, ओए यो कन्डिसन के गर्छस् भनेर है। अनि अब मैले यो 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 भन्छु, अनि मलाई राइट भने राइट, रङ भयो भने यस्तो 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 भन्छ क्या।
होइन, म चाहिँ यस्तो हो नि त, अब जे भए पनि एउटा ठाउँमा छु। अब मैले नबुझेको कुराहरू म त मेरो अब दाईहरू हुनुहुन्छ, सरहरूसँग अब नजिक छु नि त, बुझ्छु यो के हो सर यस्तो उस्तो। मेन भनेको चाहिँ अब म हाम्रो त्यही भने नि गडफादर श्रवण दाईसँगै अब कुरा गरिरहन्छु, दाइ यस्तो उस्तो, दाइलाई पनि थाहा नभएको कुरा अब हाम्रो सरहरूलाई सोध्नुहुन्छ। त्यही गरेर चाहिँ म यसलाई भनिदिइबस्छु क्या, यो चाहिँ चेन्ज भएको छ, यो चेन्ज भएको छ, यसलाई त्यो अपडेट चाहिँ गराइरहेको हुन्छ क्या म।
धेरै धेरै कुरा अपडेट पनि भइरहेको हुन्छ नि त।
यसले होइन मलाई पुरा अपडेट गराउँछ कि म फेरि उता पुरा त्यो ग्राउन्डमा गएर युज गर्नु खोजेँ, हुँदै हुँदैन, मान्छे कुट्नु आइहाल्छ कि।
त्यो होइन हुँदै हाम्रो चाहिँ कस्तो भने लोकल एरियामा चाहिँ हुँदैन, लोकलमा चाहिँ अब यहाँ जस्तो हामीले एन्फामा लिग खेलाउँछौँ त्यो चाहिँ हुँदैन लोकलमा चाहिँ।
अफ भयो है,
अब भनौँ न
गाह्रो छ नि दाइ, लास्टै बुझिदिँदैन मान्छेले।
अफ।
एक त प्लेयरले नै बुझ्दैन क्या, थाहा छ उसलाई मैले फल्ट खेलिरहेको छु, यो फल्टै हो, ए मलाई कार्डै दिन्छ भन्ने कुरा थाहा छ, र पनि एक्सेप्टै गर्दैन क्या। त्यो अब होइन यस्तो हो, त्यो अब प्लेयरमा विनिङ एटिट्युड भन्ने कुरा हुनुपर्छ, तर अन्डरस्ट्यान्डिङ है, स्पोर्ट्सम्यानसिप भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। रेफ्री हो, हामी पनि कति ठाउँ त चुक्छौँ नि, देख्दिनौँ। अब रोबोट भए पो ट्याक्कै सबै कुरा देखिन्छ त, हामी पनि मान्छे हो। अब कतिवटा पोजिसन पुग्दिनौँ होला, कोही बेला अब ग्राउन्ड सानो हुन्छ, भिजन ब्लक हुन्छ, त्यो कुराहरू चाहिँ बुझिँदैन क्या। रेफ्रीले सबै देख्नुपर्छ भन्ने खालको हुन्छ उनीहरूको। अनि त्यसले गर्दाखेरि चाहिँ रेफ्री भगवान् हुँदैन, कतिवटा कुरा चाहिँ
देख्दैन
होइन, हो
छुट्टिन्छ है, त्यो कुरा चाहिँ अब अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ।
मिस्टेक भइहाल्छ नि
म त।
अब वर्ल्ड क्लास, अब वर्ल्ड कप खेलाउने रेफ्रीहरू भनेको त उनीहरू त वर्ल्डकै शीर्ष रेफ्रीहरू हो नि त, उनीहरूलाई पनि असिस्ट गर्नुको लागि भिआर बसिरहेछ क्या।
सबैको। तँलाई एउटा म कुरा गरौँ न, त्यो भिआर नहुँदाखेरि एउटा कति सालको वर्ल्ड कपमा के दादा याद गर्नुभएको छ छैन, 3टा येलो कार्ड भएपछि मात्रै रेड कार्ड सो भएको थियो नि, तपाईँलाई थाहा छ एउटा कति सालको वर्ल्ड कपमा हो क्या, त्यो मलाई ठ्याक्कै थाहा भएन।
भिआर बस्दा पनि त कति मिस्टेक देखिरहेको हुन्छ।
3टा येलो कार्ड भएर मात्रै रेड कार्ड सो भएको क्या। भनेपछि त्यस्तो अब वर्ल्ड कप खेलाउने अब रेफ्रीहरूले त मिस्टेक गर्छ भने हामी त अहिले त अब सानै कहाँ बच्चै छ नि त, मिस्टेक त भइहाल्छ नि कति ठाउँमा।
होइन, रेफ्री पनि ह्युमन हो है, उनीहरूले पनि प्रेसर सोच्नु टाइम लाग्छ, प्रेसरमा कतिवटा कुरा चाहिँ अब प्रेसरले गर्दाखेरि छुट्छ पनि क्या। अब हामीसँग त्यो चिफ हालेर चिफ फाइल उयो हुने होइन नि त, त्यसले गर्दाखेरि हामी पनि कोही बेला त उयो हुन्छ नि। त्यो कुराहरू चाहिँ अब जे होस् हाम्रो ग्राउन्ड लेभलदेखि लिएर माथिल्लो लेभलसम्मको मान्छेहरूले एनालाइसिस गरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फुटबललाई माया गर्ने मान्छे हो भने चाहिँ है, फेरि सबैले बुझ्नुपर्छ भन्ने पनि हुँदैन होइन।
त्यस्तै हो दादा हाम्रो जर्नी,
रमाइलो छ।
रमाइलो छ।
रमाइलो छ
त्योभन्दा अगाडि चाहिँ केटाहरू फुटबलै खेलिरहेको थियो नि। त्यहाँ
फुटबल
फुटबलै खेलेर।
प्लेइङ सेभेनसँगको जर्नी चाहिँ कस्तो थियो? राम्रो रमाइलो थियो नि त्यो झन् है।
प्लेइङ सेभेन सबैजना फ्यामिली, त्यही त सबैजना फ्यामिली थियो। हामी खेल्ने बेलामा त्यो त्यस्तो उयो नै थिएन क्या, त्यो टिमभित्र मनमुटाव यताउता नि, सबैजना फ्यामिली। गेम हारेर आयो छैन केही, सबैजना अब ठिक छ गेम हार्यो त अब के चाहिँ गर्ने त होइन त, के कमजोरी त्यहीहरू हुन्थ्यो। जित्दाखेरि पनि त्यस्तो कहिले त्यो यताउता भएन। सबभन्दा ठुलो हात त मलाई यहाँसम्म पुऱ्याउनु प्लेइङ सेभेनको पनि छ है। इफ मलाई उनीहरूले त्यो प्लेटफर्म नदिएको भए, मैले त्यो टिममेट केटाहरू नभेटेको भए, सबैजनालाई लभ you है, त्यो टिममेटहरू नभेटेको भए मैले अब त्यो फुटबल यहाँनिर आएर कन्टिन्यू गर्नु सक्थिनँ होला, बी खेल्थिनँ होला है। अनि अब बी पछिको अब त्यो एक दुईवटा इन्सिडेन्टहरू, त्यसपछि स्विच अब त्यो भयो है। जस म आज जहाँ छु त्यसमा प्लेइङ सेभेन पनि ठुलो हात छ।
प्लेइङ सेभेन फेरि कस्तो भयो भने हामी खेल्दा चाहिँ कस्तो थियो भने अब गाउँ गाउँको टिम हुन्थ्यो, पान्दामको फाल्टै टिम हुन्थ्यो,
ठिक ठिक। तपाईँहरूको पालामा त होमसेट नि दादा पुरै।
होमसेट हुन्थ्यो। अनि त्योपछि फेरि उता दार्जिलिङ साइड चाहिँ टिए साई, दार्जिलिङ पुलिस थियो नि त्यो, साई थियो नि,
साई साई थिएन, साई एकाडेमी थियो
दार्जिलिङ पुलिस भर्खर जन्मेको, युनाइटेड पनि भर्खर भर्खर निस्केको थियो होला त्यतिखेर।
घोडाहरू साईपट्टि। उनीहरू चाहिँ पिक गरेर राम्रो टिम बनाउँथ्यो कि। हामी त
चलेको भनेको त्यति साई एकाडेमी धेरै।
साई एकाडेमी।
हो त्यतिखेर कम्पिटिसन दिन चाहिँ प्लेइङ सेभेन आयो कि। प्लेइङ सेभेनले चाहिँ के गर्यो भने राम्रो राम्रो खेलाडीहरू पिक गर्यो नि त। अनि उताकोलाई कम्पिट गर्न चाहिँ हामी प्लेइङ सेभेन आएको हो कि। प्लेइङ सेभेन चाहिँ डराउँथ्यो नि त उता त।
त्योमा चल्यो।
होइन, त्यसको लागि पनि अब एक दुईजना सिनियर दाइहरूको ठुलो हात छ। जस्तै टिम त अब थियो, केटाहरूसँग पोटेन्सियल पनि थियो, सब थोक थियो, तर म्यानेजमेन्ट थिएन नि त। कसरी म्यानेज गर्ने, टिम कसरी उयो गर्ने भन्ने कुरा अब एक दुईजना फुटबल बुझेको दाइहरूले केटाहरू बटुलेर अब गाह्रो हुन्छ नि त बाहिर त। अब त्यता दार्जिलिङतिर सिक्किमतिर खेल्नु जाँदाखेरि भाइहरू एकै ठाउँको हो भनेर सोद्धाखेरि होइन हाम्रो त घरै त्यति त्यति टाढा छ भन्दा छक्क पर्थ्यो क्या। अब त्यत्रो टाढा छ र पनि तिमीहरूको टिमवर्क यस्तो छ यताउता। त्यो भनेको चाहिँ के थियो, टिममा एउटा बिलिभ भन्ने कुरा हुन्छ नि त होइन। इफ म डाउन छु भने पनि मेरो टिमले मलाई सपोर्ट गर्छ होइन त। एकजना डाउन हुँदा के हुँदैन भन्ने कुरा चाहिँ त्यतिखेर थियो। अब त्यसमा अझै दाईहरूले साथ दिनुभयो, सपोर्ट दिनुभयो। म त्यतिखेर भनौँ न अब अहिले भन्दा त यो रेला नै हुन्छ है। जस प्लेइङ सेभेनले त्यो म्यान्चेस्टर युनाइटेडको यो अफर थियो क्या त्यतिखेर खेलेको, त्यतिखेर हाम्रो एरियाबाट लगाएर हिँड्ने प्लेन सेभेनै थियो होला सायद फर्स्ट टाइम।
हो।
अनि त्यो लगाएर जाँदाखेरि चाहिँ जे होस् अब आफूले नचिन्ने मान्छेहरूले पनि चिन्थ्यो है। त्यतिखेर खेल्दाखेरि अब धेरै कुरा कमाइयो, माया मान्छेको माया कमाइयो, धेरैजनाले चिन्नुभयो, त्यही हो।
भम्बु फेमस भयो।
हुन त फेमस हो नि।
विनोदलाई भम्बु बनाउनु प्लेइङ सेभेनको ठुलो हात छ।
भम्बु भने चाहिँ के हो खासमा?
त्यो हो दाइ, म सानोमा चाहिँ हामी त फर्स्ट यता चरीकोटबाट, म जन्मेको चरीकोटै, फेरि कसैलाई थाहा थिएन होला, चरीकोट गएँ।
दोलाखानी
चरीकोटबाट हामी फर्स्ट दार्जिलिङ गएको क्या। अनि दार्जिलिङ गएर हामी दार्जिलिङ 7 वर्ष बसेको।
ए
7 वर्ष बस्दाखेरि हाम्रो चाहिँ टक्क घर अनि त्यो बिचमा झोडा नाली भन्छ नि, त्यता झोडा भन्छ, झोडा। अनि त्यहाँनिर अगाडि तामाङ आन्टीहरू बस्नुहुन्थ्यो क्या, कुमारी आन्टी नाम पनि थाहा छ मलाई। म मोटो, अनि दिनभरि मलाई नुहाइदिई मात्रै राख्ने क्या आमाले, दिनैभरि। अब अगाडि झोडा, झोडामा चाहिँ अब त्यही अब महिलाहरू मात्रै बग्ने, अनि म हिँड्नु नजान्ने, धेरै मोटो बने क्या। म 3 वर्षको एजमा 28 किलोको थिएँ अरे क्या। अनि उल्टा चप्पल लगाएर त्यो फितावाला त्यो हुँदैन त्यो हात्ती साप, त्यतिखेर त्यही पाउँथ्यो फेमस त्यतिखेरको। अनि त्यही लगाएर हिँड्दा, उल्टा लगाएर हिँड्दा चाहिँ म हिँड्दै हिँड्दै लडेर नालीमै बस्थेँ अरे क्या दिनमा 3 तालसम्म चाहिँ।
ए
अनि दिनभरि नुहाइदिनु हुन्थ्यो अरे। अनि त्यहाँदेखि चाहिँ अब तामाङहरूको भाषामा भम्बु भनेको चाहिँ ठुलो अरे क्या।
ने
अनि त्यहाँदेखि चाहिँ भम्बु भएर आएको हो म। अब त्यहाँदेखि फेरि पशुपतिसम्म कसरी आयो भन्ने कुरा पनि थाहा छैन क्या। अब पशुपतिमा म न्यु बेच्थेँ, कसले राख्दै राखेँ पशुपतिमा भम्बु भनेर, जस कन्टिन्यू छ भम्बु।
तामाङ थियो होला नि त।
अनि त्यतिखेरसम्म कम स्लिम भइसकेको थिएँ।
हो दादा, भम्बु भन्छ र तामाङ भाषामा।
खै मैले होला होला।
शेर्पा भाषामा चाहिँ त्यो उयो हुँदो रहेछ क्या, भनेको अब त्यस्तै भम्बु भनेको चाहिँ ठुलो या मोटो त्यस्तै के समथिङ।
होला होला,
त्यो तिम्रो दाइ नि फेरि राम्रो डिफेन्स त राम्रो खेल्ने हो नि होइन?
त्यो पनि राम्रै खेल्थ्यो।
कहाँ छ अहिले त अहिले?
अहिले उहाँ कतारमा हुनुहुन्छ।
अनि साथै राइट ब्याक कि लेफ्ट ब्याक खेल्थ्यो हाम्रो पशुपति काले भाइ उनीहरूसँग खेल्थ्यो।
राम्रो थियो। अब त्यही हो, त्यसले कन्टिन्यू गर्नु सकेन। अब आफ्नो आफ्नो इच्छाको कुरा पनि हुन्छ, कतिसम्म कन्टिन्युटी दिने भन्ने कुरा। अब हामीले चाहिँ यसलाई नै बढाइराखेको छौँ, अब कहिलेसम्म हुन्छ भन्दाखेरि पनि भए पनि नभए पनि कन्टिन्युटी दिने हो। ट्राई गर्दा कसो नहोला भन्ने कुरा हो
कहिलेसम्म होइन। अब यो छट्टै छोड्न सकिन्न क्या यो कुरा चाहिँ।
हो ट्राई चाहिँ गरिरहने सक्दैन, फुटबल त सक्दैन।
अब दादालाई हेरौँ न होइन, कति माया गर्नुहुन्छ त फुटबललाई।
है। त्यो पशुपतिबाट आइरहेको छ, दादाले बोलाएर यहाँनिर होइन गफ गर्नु बोलाइराख्नु भएको छ है।
हाम्रो वाङ भाइलाई होइन, वाङ भाइ नै हेरौँ, फुटबलप्रतिको माया धेरै छ।
अनि यो चाहिँ यस्तो हो, रिलेसन भनेको सबै कुरा त्यो आफ्नो नाता गोताले हुँदैन नि त। कतिवटा रिलेसन फुटबलले बनाएको रिलेसन मिठो रिलेसन लाग्छ क्या मलाई, किनभने त्यो कहाँको मान्छे न मलाई त्यसले कहिले देखेको छ न कहिले चिनेको छ, एक ताल दुई ताल फुटबल खेल्दा भेट्यो, अनि त्यहाँदेखि भोलिको दिनमा केही पऱ्यो, हेलो साथी आइ साथी, अब त्यो हुन्छ नि आफू केही डिफिकल्ट उयसमा छ भने पनि
हो
त्यही हो,
ओके साथी आउन जाउँ न गरौँ न भन्ने खालको क्या
अहिलेसम्म जति नै अब हुन्छ नि, जति रिलेसन छ अब त्यो फुटबलले गरेरै भयो हो नि त।
हो
अब त्यो फुटबलमा नहुनु नि हामी अब को को हो नि कसैले चिन्दैन पनि थियो।
हो।
हो त।
त्यो हामी इलामा क्षेत्रीय खेल्नलाई त्यो ट्रेनिङमा चाहिँ याम दाइ छ नि, याम दाइले भन्नुहुन्थ्यो पैसा कमाउँदैन साथीभाइ चाहिँ टन्नै कमाउँछ भन्थ्यो फुटबल खेलेर।
त्यही हो। हजुर हजुर, हो नि दादा, त्यो त
त्यो चाहिँ फ्याक्ट हो।
हो
फेरि हाम्रो बेलामा त हामी फर्स्ट फर्स्ट खेल्दाखेरि या हामी पिक फर्ममा हुँदा त पैसाको जमाना थिएन नि त।
थिएन, उल्टा खर्च हुन्थ्यो।
ठ्याक्क इन्डियापट्टि फाटकमा गाडीमा ल्याएर छोडिदिने, गाडीमा लाने, दिउँसो मोमो थुक्पा खाने, त्यति भएपछि त फेरि खतरा प्लेयर होइन।
अहिले त राम्रो कमाउँछ है।
अलिक राम्रो छ यो लोकल लेभल खेल्ने प्लेयरहरूलाई पनि आफू फिट भयो, आफूले आफूलाई मेन्टेन गरेर राख्यो भने जस अब उनीहरूले कति आफ्नो लागि प्रोफेसनल्ली लिन्छ भन्ने कुरा हो क्या। प्रोफेसनल्ली लिन्छ भने उनीहरू पनि एउटा स्टेजसम्म आएर आफूले गर्नुपर्छ, नत्र उतै पनि खेलेर जे होस् आफू फिट भइन्जेलसम्म चाहिँ पैसाको कमी चाहिँ हुँदैन त। एउटा गेम खेलेको 4000 5000 आइसी दिइहाल्छ महिनामा, उसले ल 5वटा मात्रै गेम खेल्यो भने पनि 40,000 रुपियाँ नेपाली है।
आयो।
त्यो त राम्रो हो नि दादा होइन, धेरै राम्रो।
हाम्रो साइडको अलिक प्रोफेसनल हुनु पनि सकेन कि हामी मेरो एक्सपिरियन्स होइन भाइ।
हजुर
अब हामी खेल्ने टाइममा अब टिमको नाम चाहिँ भन्दिनँ, उतापट्टिको टिम हो होइन, उनीहरूले हामीलाई खेल्न लग्यो बदमताम, हामी खेल्यौँ तिमीले भने जस्तो मोमो थुक्पा खायो, फाटकमा छोड्दै आयो।
हजुर,
त्यस आइतबारमा गेम भयो, प्रमोद दाले भाइ टिम चाहियो त्यहाँ केटाहरू बोलाउनु भन्यो। अब मैले फोन गरेर उनीहरूसँग डिल गरेँ, उनीहरूले पैसा माग्थ्यो क्या, त्यही टिममा हामी गएर फ्रीमा खेल्थेँ होइन।
होइन यस्तो भयो, हामीले चाहिँ के भयो भने फुटबललाई त्यतिखेर हामीले चाहिँ के लियौँ भने प्यासनको रूपमा मात्रै लियौँ क्या, उनीहरूले चाहिँ त्यसलाई नै बिजनेस बनाउनु थाल्यो क्या।
प्रोफेसनली गयो भनेर हामीले पनि खासमा गर्नुपर्ने थियो कि हो काम गरेको बराबर भन्नु।
हो, बिजनेस होइन प्रोफेसनली भनौँ न, हुनु पनि हो नि, उनीहरू आएर काम गरे खेल्यो भन्ने हो क्या, तर काम गरिरहेछ नि त उनीहरूले, यहाँनिर आएर गरिरहेछ है।
दिन माया मारेर आउनु गर्नु पऱ्यो नि त, पारिश्रमिक त पाउनु पर्यो
हामी चाहिँ त्यो नाइ भन्न सकिन्न भनौँ न हामी त्यो।
हाम्रोतिर चाहिँ यस्तो भयो त, यो प्रोफेसनली नजानेको कारण भनेको यो पुरानो रोग जस्तो भयो क्या। त्यो सडन मान्छे एकजना दुईजना मान्छेले चान्स पायो, पाएको पनि हो, नेसनल खेल्यो पनि, उनीहरूको भयो पनि होइन। तर अरूलाई चाहिँ के भयो भन्दाखेरि त्यो सधैँ त्यो छायामुनि परेको जस्तो भयो क्या। जति नै राम्रो भए पनि ठिक छ त खेलिरहेछ, त्यो त्यही ठाउँभित्र मात्रै भयो क्या। भनेको उसलाई पुस गर्ने मान्छे पनि भएन, उसलाई बाटो देखाइदिने मान्छे पनि भएन, सबै त्यो के भयो फाइदा लुट्ने मान्छे मात्रै क्या। खेलिरहेछ, खेलिन्जेलसम्म भाइ यताउता खेलिरहँदाखेरि त बाटोमा भेट्दाखेरि भाइ चिया खाने भन्दै बोलाउँछ होइन, खेलिसक्यो त्यहाँदेखि चिन्दैन को हो को, आफू फर्म खुट्टा भाँच्यो के गर्यो सक्यो।
होइन। धेरै कुरामा म एउटा थपेँ क्या, कस्तो भने तैँले भनेस् नि अब त्यो आफ्नै ठाउँमा अघि हामीले बिहान त क्यामेरामा पनि कुरा गरेको थियौँ होइन, अलिकति अब आफूले पनि एफोर्ट दिनु पऱ्यो क्या, म चाहिँ माथिल्लो लेभलमा जान्छु भनेर अलिकति आफूले पनि गर्नु पऱ्यो क्या। अब सबैजनालाई लाने मान्छे मात्रै पाइँदैन नि त होइन त, आफूले पनि गर्नु पर्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो तर्फबाट पनि जानु पर्यो, स्ट्रगल त गर्नु
होइन, मैले भन्नु खोजेको त्यो सबै कुरा गरिदिनै पर्छ भन्ने होइन क्या, तर इभन प्लेटफर्म देऊ न, त्यहाँदेखि उसले गर्छ गर्दैन ऊमा डिपेन्ड हुन्छ क्या। तर हाम्रो मान्छे, हाम्रो ठाउँको भाइहरू या अब हामीसँगै खेल्ने साथीहरू, इभन मैले पनि नपाएको हो नि त त्यो त होइन त। हिजो दिनमा छेउङदाले पनि नपाएको हो, हिजो दिनमा राम लक्ष्मणले पनि नपाएको हो होइन। तर उयो प्लेटफर्म दिएर पनि उनीहरूले गर्नु सकेन भने अँ क्या, उनीहरूले गर्नु सकेन, प्लेटफर्म दिएको गर्नु सकेन भने अब प्लेटफर्मै पाएको छैन त, सबै मान्छेले काठमाडौँ आएर एफोर्ड गर्नु सक्दैन नि, यहाँनिर त सर्भाइभ गर्नु गाह्रो छ नि।
सक्दैन,
त्यसले गर्दाखेरि भनेको अब हाम्रोतिर पनि छ, फुटबल छ, सबै कुरा छ, तर अब अलिकति नजर नपरेको हो कि जस्तो लाग्छ।
त्यो चाहिँ हो।
अब त्यसको लागि चाहिँ अब अलिकति गम्भीर नै हुनुपर्छ,
त्यही हो तैँले भने जस्तै यहाँ आएर अब चाहिँ गर्नु सक्दैन क्या यहाँनिर। अब हुन्छ नि म आफै बसेर गर्छु भनेर चाहिँ सक्दैन, किनभने अब यहाँनिर अब त्यस्तै छ।
सक्दै सक्दैन नि।
यहाँ ब्याकअप चाहिँ चाहियो अलिकति।
हजुर त्यही नभएर।
अब यहाँनिर आएर पनि बालेन शाहसँग राम्रो छ नगर प्रहरी सर बनाएर चाहिँ पार्ट टाइम गर्नु सकिन्छ है। इम्पोसिबल। हाम्रो गफ मात्रै हो नि होइन, बिचमा यसो रमाइलो गर्नु पऱ्यो नि, पुरा सिरियस भएर जानु भएन।
अरू अरू केही छ भन्नुपर्नेहरू?
सोध्नु नि दादा, अनि पाउँछ त।
के छ अरू?
अँ वाङदाकोबाट जाओस् न त नि एकचोटि।
त्यो मैले हेरेर लामाको कि यिनीहरू कहाँ खेलिरहेको थियो भम्बुहरू सेमी के पुगेको थियो भम्बु फुटबल खेल्नु जाउँ ल भनेर लगेँ मैले।
हजुर। ए गोलमा
त्यो उयो लङ्गुरदाङ लङ्गुरदाङ लङ्गुरदाङ
उता चाहिँ शिशिरहरू भइसक्यो फेरि, शिशिरलाई पाइन्छ।
लङ्गुरदाङ आम्माम त्यतिखेर त
बेलुका फुटबल खेलेर आनन्दसँग क्लास भयो, कान्छी औँली पड्केको थियो।
इन्जर्ड हुनुभएको थियो।
कहाँ कान्छी यो दुइटै, यो त त्यो उयसमा गोलमालमा त्यो गरिदिन्छ नि, मपट्टि नै फर्किरहेको थियो यो चाहिँ कि तानेर मिलायो।
भोलि सेमी थियो नि तिमीहरूको, हारेछ हो।
भोलिपल्ट सेमी खतरा सेमी कहाँ, त्योभन्दा बिचको कुरा सुन्नु न। बेलुका घर गएँ, मलाई सबभन्दा डर लाग्ने कोसँग, वान एन्ड ओन्ली भूषण दा। ओए हजुर के गर्दैछस्? जा म बसिरहेको छु, ठिक छ ठिक छ सबै ठिक छ, म त्यतिखेरसम्म फाइन छु, मलाई केही न मेरो हात केही भएको छ। भोलिपल्ट टक्क गएँ, हातमा प्लाट्टा ब्यान्डेज स्यान्डेज बाँधेको छु होइन, हात के भयो दादा? बिहान सिँढीबाट लडेँ, आमा इनोसेन्ट फेसमा फेरि यताउता केही छैन फेरि। तर गद्दार तपाईँले गरेको नि त लास्टमा भूषण दालाई वाफी सुनाइदिएछ, त्यो भाइको त फुटसल खेल्दाखेरि भएको नि भनेर।
मैले सुनाइन होला, आनन्दले होला।
अनि तपाईँले अरे मलाई छेउले भने नि। अनि त्यहाँदेखि लङ्गुरदाङ गयो है, त्यतिखेर विवेक भाइ खेलिरहेको थियो, अनि 1-1 क्या फेरि 1-1 गोल भइरहेछ कि।
ए
अनि अब पेनल्टीमा त ल भम्बु नै छिर्नुपर्छ, पेनल्टी चाहिँ अब भम्बुले
पेनल्टी हुन आँट्यो
ए त्यो त लास्टमा गोल खाएको।
सुन्न सुन्न सुन्न, अनि ल भम्बु नै छिर्नुपर्छ, पेनल्टी एउटा दुइटा निस्किन्छ नि त भम्बुकोबाट त, भम्बु नै छिर्नुपर्छ। हातमा पट्टी बाँधिरहेको छु, खेल्दिनँ भन्यो भूषण दाले त्यही मार्छ मलाई, खेल्छु फिट्छु होइन, केही भएको छैन। अब सुन्नेर यत्रो भएर आउँदा ग्लोभ्स सोभ्स लगाएँ, टिपिन सेपिन गरेर छिर्दै क्या पेनल्टी एउटा दुइटा निकाल्छु भन्ने। अब यसले छिरेको 2 मिनट, ए कति गेम सकिने 1 मिनट थियो, छिरेको 20 सेकेन्डमा गोल खाइदिएको क्या,
यस्तो
गेमै पेनल्टी नपुगेको क्या। अब
शिशिर आएर मलाई भोलिपल्ट आएर
त्यहाँदेखि निक्लेँ कि केही भनेन, कसैले केही भनेन। अब के भन्नु सब बोल्दाखेरि चाहिँ कसैले केही भनेन। गाडीमा ठ्याक्क चढेँ, त्यहाँदेखि चाहिँ हात के भयो के भएर भयो तँलाई थाहा थिएन, भोलि गेम छ भनेर यताउता दा लडेको हौ लडेको, ठिक छ लडेकोमै आइपुगेँ। पर्सिपल्ट बिहानै कल गऱ्यो, ओ ए भूषण दाले हजुर भनेको, त्यो चाहिँ के भएको अरे लडेको अरे भूषण दाले मलाई छेउले सब भन्यो अरे। 15 दिन म भूषण दाको अगाडि परिनँ।
नहुने दिनमा त्यस्तो हुन्छ है।
होइन त्यो अब त्यस्तो हो, जस्तो सुकै भए पनि त्यो एउटा मेमोरिजहरू हो है।
जर्जियनसँग हारेको
त्यही कुराहरूले चाहिँ जे होस् बाँधेर राखेको छ भनौँ न है। अब त्यो इन्सिडेन्टहरू नहुनु भने त्यो के हो के हो नि, त्यस्तो इन्सिडेन्टहरू छ नि,
त्यो गेम त मैले पनि हेरिरहेको थिएँ लाइभ जर्जियनसँग।
इन्सिडेन्टहरू धेरै छ फुटबल लाइफको।
त्यो पनि मानिमालीले पनि उठाएको थियो होइन एकचोटि।
ए हामी हेर्नु जानु
ए अँ त्यतिखेर सेमी ए होइन सेमी क्वार्टरमा होला हौ आशिषले रेड कार्ड भेटेको।
त्यो पनि कडा भएको थियो।
म
त्यो क्वार्टरमा चाहिँ भेटायो,
फाइनल त खेलिरहेको थिएँ नि आशिष होइन,
फाइनल खेलेको थियो होला। फाइनल
फाइनल
सेमी चाहिँ
उसँग परेको,
सेमी चाहिँ नखेले हो।
नखेलेको।
फाइनल चाहिँ उसँग परेको
त्यतिखेर फेरि कस्तो भएको भन्नु न, त्यतिखेर म लगभग लगभग फुटबल छोड्दै थिएँ क्या। अनि मेरो चाहिँ के थियो भन्दाखेरि यो चाहिँ अब मैले प्लेइङ सेभेनलाई बिस्तारै बिस्तारै छोड्दै थिएँ क्या। तर मेरो सोच चाहिँ के थियो, मैले प्लेइङ सेभेन छोड्दाखेरि पनि प्लेइङ सेभेन चाहिँ छोडिनु हुँदैन, प्लेइङ सेभेनले कन्टिन्यू दिनुपर्छ भन्ने खालको सोच थियो मेरो। त्यसले गर्दाखेरि मैले सर्जन भाइ, सुपारी भाइ, अब सुपारी भनेर चिन्छ, सुपारी भन्दा नराम्रो लाग्छ होला भाइलाई, तर अब सर्जन भाइलाई टिममा ल्याएर ल भाइ अब म बिस्तारै बिस्तारै छोड्छु, अब टिममा म गइसकेपछि मलाई रिप्लेस गर्ने मान्छे चाहियो नि त। अनि भइरहेको थियो, भाइ खेलिरहेको थियो। अनि त्यस्तै के भयो, म त्यत्तिकै बाहिरै बसिरहेको थिएँ, केटाहरूले 4-5 गोल हालिरहेको थियो, म छिरेँ, गेम सकिने 5 मिनटमा छिरेँ। अनि अब म त्यत्तिकै छिरेको मान्छे, अब त्यो 5 गोल हालिरहेको छ, म गएर त्यो बल आयो, त्यत्तिकै त्यो ड्रिब्लिङ गरेर लग्नु खोजेँ क्या मैले उताको उसलाई स्ट्राइकरलाई, बल खोज्थेँ मेरोबाट, मभन्दा पछाडि आशिष फेरि।
ए
अब स्ट्राइकर खेल्ने मान्छे कहाँबाट त्यहाँ आइपुगेछ होइन, स्ट्राइकरलाई ड्याङ्ग सर्ट गरेँ, साथीले पुरा फिल्डमा ड्याङ हानेर सेभ गरिदियो क्या, रेड कार्ड सेभ सक्यो साथीको। अनि मसँग बिच्किरहेको क्या, म 5 मिनट छिरेको मान्छेले उसको सेमी सक्यो क्या। त्यतिखेर फेरि पिक फर्ममा थियो नि आशिष, पिक फर्ममा थियो क्या त्यतिखेर, भनेको चाहिँ टक्क उयो सकेर आएको मान्छे खतरा थियो त्यतिखेर
ओ
ट्रेनिङ सकेर आएको थियो त्यति बेला होइन।
त आशिष। त्यतिखेर अनि म पछाडिबाट हातले फ्याँक्ने, जस्तै बल पनि भेटिदिने, स्पिड पनि राम्रो थियो, सुटिङ पावर राम्रो थियो, एक्युरेसी राम्रो थियो। त्यतिखेरको गेम आशिषले त्यो पछि कहिले खेलेन क्या त्यो लेभलको गेम चाहिँ।
पहिला हाम्रो तल उमेश दादा जस्तै
अरू अब अरू ठुलो प्लेटफर्म पायो उसले है, अब
ए
चौतारा
उसले अब
खास त्यतिखेर
त्यस्तै लाग्थ्यो मलाई गेम।
सोनम दा, उमेश दा, सन्तोष दाहरू हो नि त, त्यो टिम पनि कडा भने ड्रोग्बा भन्थ्यो नि उमेश दालाई।
कडा नि युबिसी राम्रो थियो त्यति बेला। त्यस्तै गेम खेल्थ्यो हौ आशिषले, मलाई चाहिँ त्यस्तै लाग्थ्यो क्या, सुटिङ पावरहरू चाहिँ होइन, त्यस्तै हान्नुहुन्थ्यो नि त पहिला उमेश दादाले।
बिचराको अब अहिले त्यो एक्सिडेन्ट पछि चाहिँ फुटबल लाइफ अलिकति उयो नै छ, त्यसले गर्दाखेरि एक्सिडेन्टले गर्दाखेरि
नराम्रो एक्सिडेन्ट भएछ नि त है। म
कता वाङहरूकै घरमा होइन
माथि
त्यो उकालोमा
उकालोमा।
त्यस्तो भएपछि चाहिँ उसलाई अब अहिले जे होस् कमब्याक गर्ने ट्राईमै छ, ऊ गरिरहेको छ, गर्छ पनि।
आउँछ, यहाँ बी खेल्नु आउँछ भन्ने सुनिरहेको थिएँ मैले।
बी आइसकेको छ होला मेबी, केटाहरूसँग आइसकेको छ, भाइहरूसँग।
आशीलाई बोलाउनु पर्छ भने त्यहाँ
होप केटाहरूले योपालि बीमा राम्रै गर्छ।
हाम्रोतिर अब भाइहरू आएको रहेछ, मौसम भाइ, पाल्देन भाइ।
मौसम चाहिँ देखिरहेको थिएँ।
भिडियोबाट नै सबैलाई अल the best है। तिमीहरूले यो चाहिँ अब प्लेटफर्म पाएको छौ, युटिलाइज गर केटा हो है। अब त्यही हो, तिमीहरूले पाएको चान्सलाई चाहिँ खेर जानु नदेऊ।
एउटा सेटले चाहिँ मार्क छोडिदियो भने बाँकीको पछि आउनेलाई सजिलो हुँदो रहेछ।
त्यही हो होइन, त्यही हो।
झापाहरू त्यही भयो नि होइन, झापाको हेर्ने बित्तिकै खेलाडीहरू
अब अहिले हाम्रो केटाहरू आएको छ, हाम्रो केटाहरू आएर यहाँ राम्रो खेल्यो भने भोलि एक दिनमा हाम्रो ठाउँको नाम लिने मात्रै पनि प्लेयर आएर बिक्नु सक्छ क्या। त्यसले गर्दाखेरि कसै न कसैले स्टार्ट गर्नै पर्छ, केटाहरूबाट नै स्टार्ट होस् भन्ने चाहन्छु म चाहिँ।
जस आशिषले चाहिँ स्टार्ट गरेको त्यो म
आशिषले योपालि केटाहरूले ल्याउने पनि आशिषै हो नि फेरि उताबाट।
आशिषको त्यो श्रीकुमारीसँग राम्रो लिङ्क।
श्रीकुमारीसँग राम्रो छ, त्यसले गर्दाखेरि
म त्यो आशिष गेम हेर्नु गएको होइन, श्रीकुमारी गेम भइरहेको थियो हेर्नु गएको। म पुग्दा आशिषले फोर्थ गोल गरिरहेको थियो कि एक्लैले एक्लैले गोल हाल्थ्यो।
त्यति बेला त हाम्रो त केटाहरू त धेरैजना पो खेल्यो त होइन।
नवराज, अर्जुन,
नवराज खेलेको थियो, अर्जुन, हाम्रो टङ्के दाई नै हुनुहुन्थ्यो त्यतिखेर।
प्रेमदादा थिएन,
त्यो टङ्के दाई त हामी अगाडि नै हामी खेल्दाखेरिको टङ्के दाई त।
हाम्रो प्रेमदादा हुनुहुन्थ्यो, अनि मौसम दाई, धेरैजनाले पो उयो गरेको
हाम्रो फेरि
सुकुमारीको दाई अनुप दाई कि को होइन, अनुप अधिकारी के भन्ने दाई, त्यसले पनि भरोसा गर्दा रहेछ हाम्रो।
खै त्यो चाहिँ थाहा भएन।
अनि जे त्यो केटाहरूले आफूले बनाएको ठाउँ हो है, त्यसले गर्दाखेरि अब जुनियर भाइहरूले पनि चान्स पाइरहेको छ। अब योपालि जुनियर हो त, नेक्स्ट इयरदेखि त केटाहरूलाई पनि अब एक्स प्लेयर भनेर चिन्छ, केटाहरूले पनि धेरै केटाहरू तान्नु सक्छ। त्यसले गर्दाखेरि योपालि केटाहरूले राम्रो गऱ्यो भने अब हाम्रो पछि आउने भाइहरूलाई पनि सजिलो हुन्छ।
के छ र?
तपाईँहरूको के छ? हामीसँग त के के छ तपाईँहरूको सोध्नु न।
दाहरूलाई अब हुन्छ नि, अब यस्तो कुन चाहिँ अब फाइनलहरू हुन्छ होइन, त्यो बेला फाइनल खेलाउने बेलामा यो अलिक राम्रो टिम, दुइटै राम्रो टिम छैन, हल्का प्रेसर केही कतिको हुन्छ इम्पोर्टेन्ट गेमहरूमा?
प्रेसर यस्तो हुन्छ हामीलाई टिमको भन्दाखेरि पनि हामीलाई त्यो आफ्नै प्रेसर हुन्छ क्या। भनेको हामीले फर्स्ट भनेको त दुईपट्टिको टिमलाई एनालाइसिस गर्ने हो है, टिम कस्तो छ, टिमको बिहेभियर कस्तो छ, टिमको बेन्चमा बस्ने मान्छेहरू कतिको उयो छ है, त्यो हुन्छ। अनि त्यसपछि आफ्नो पर्फर्मेन्स अब कसरी अब प्रिपेरेसन गरिकन जान्छौँ अब है, त्यही हो। अब मेन भनेको उनीहरू जित्नु आएको हुन्छ, हामीले अब गेम स्मुथली लाने उयसले जान्छौँ, त्यही हो। त्यस्तो प्रेसर त केही पनि हुँदैन, जस यति नै हुन्छ, गेम चाहिँ राम्रोसँग सकियोस् भन्ने मात्रै हुन्छ हामीलाई चाहिँ। त्यही भएर अब फाइनलको दिन चाहिँ यस्तो हुन्छ, अरू बेला 80-90 भए पनि अब हुन त 100 नै हुन्छ अरू बेला पनि, तर फाइनलको बेलामा चाहिँ अलिकति भन्दा बेसी भनेको अब त्यो यस्तो हुन्छ नि त, रेफ्री भनेको यो थ्याङ्क्सलेस जब हो क्या। तपाईँले 89 मिनट्स राम्रो खेलाउनु, लास्टमा एउटा मिस्टेक भयो भने रेफ्रीले गर्दा भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामी अगाडि नै अब अलिकति कस्तो हुन्छ भनेर अब मेन्टालिटी मेन भनेको चाहिँ मेन्टालिटी हो, मेन्टालिटी सेट गरेर जानुपर्छ, त्यही हो। अब अरू कुरा त अब भगवान् होइन, कतिवटा कुरा छुट्टिहाल्छ। तपाईँको के छ यसमा?
मेरो चाहिँ के छ भने नि यसमा चाहिँ लोकल ठाउँमा अब विशेष कुरा गर्दाखेरि चाहिँ होइन, अब कतिपय लोकल ठाउँमा पनि हाम्रो प्रायः त अब यहाँ यही खेल्ने प्लेयरहरू प्रायः नेसनल प्लेयरहरू गइरहेको हुन्छ नि त। म चाहिँ के भन्न चाहन्छु भने अब म चाहिँ प्लेयरहरूलाई अब सजेस्ट पनि गर्न चाहेँ होइन, कति चाहिँ प्लेयरहरूले पनि यसो अब हुन्छ नि लहरू चाहिँ स्टडी गर्नु जरुरी छ क्या। म चाहिँ त्यही भन्छु अब, किनभने ल भन्ने कुरा वर्षैपछि चेन्ज भएर आउने हो। अब यहाँनिर हामी त त्यही अब ल नै उयो गरेर खेलेर हुन्छ नि त होइन।
वर्षपछि कोही बेला 3 महिनामा दुईवटा चेन्ज भइदिन्छ
अनि त्यो गर्दाखेरि चाहिँ प्लेयरहरूले पनि अलिकति ल चाहिँ स्टडी गर्नु चाहिँ जरुरी देख्छु क्या म। अब उनीहरूले बुझेको हुँदैन, हामीले त्यो एप्लाई गर्दाखेरि त्योबाटै अब कन्ट्रोभर्सी स्टार्ट हुन्छ नि त होइन। उनीहरूलाई अब सबैलाई अब राखेर बुझाउनु पनि सकिँदैन, त्यो हुन्छ। मेरो चाहिँ अब त्यही हो भनाइ चाहिँ,
होइन। यस्तो हो, ल भनेको फेरि सेभेन साइडको लागि ल नै छैन क्या, हामीतिर ल नै सेभेन साइडको मात्रै छ क्या, त्यसले गर्दा गाह्रो हुन्छ।
त्यो चाहिँ स्टडी गर्नु जरुरी छ। होइन, मैले चाहिँ अब सेभेन साइडमा भनेको सेभेन साइडमा त्यो फाल्टै कुरा भयो। अब सबै खेल्ने प्लेयर त त्यही हो नि त, अब आएर त कसै लिग खेल्ने प्लेयर पनि गइरहेको हुन्छ, नेसनल प्लेयर पनि खेलिरहेको हुन्छ। प्रायः जस्तो त अब अहिले त सेभेन छाडी त हाम्रोतिर पनि प्रायः अब सन्दकपुरतिर भयो, इलामतिर भयो, प्रायः 11कै गेम भइरहेको हुन्छ नि त।
हुन्छ,
त्यस्तोतिर पनि अलिकति होइन सेभेनै खेलोस् चाहे अब फाइभ नै खेलोस् न होइन, तर त्यसमा अब अलिकति ल चाहिँ स्टडी गर्नु पऱ्यो क्या प्लेयरले।
सन्दकपुर भयो, अब नयाँ बजारमै पनि 9 त हुन्छ।
मेरो चाहिँ अब त्यो अनुरोध पनि क्या प्लेयरहरूलाई।
सन्दकपुर भन्दा पनि सन्दकपुर आउँदैछ योपालि, सन्दकपुरको अब स्टार्ट हुन आँट्यो उयो 25 गतेदेखि अझ गोल्ड कप स्टार्ट हुन्छ, त्यहाँनिर पनि राम्रो अर्गनाइज गर्छ।
Gold cup
त्यहाँ त कहिले चैतमा
वैशाख 1 गते ठ्याक्क फाइनल हुन्छ, राम्रै हुन्छ। 8वटा टिमलाई उयो गर्नुहुन्छ, यस राम्रो छ।
कति योपालि थर्ड एडिसन हो त्यहाँ पनि कि फोर्थ हो?
थर्ड होइन होला, फोर्थ होला, किनभने म गएकै 2 वर्ष भयो, योपालि 3 वर्ष।
30 भयो, 45 भयो। हुन्छ, अब जाँदा जाँदै केही मेसेज भ्युवर्सहरूलाई?
म्यासेज त के अब के भन्ने खै, अब फर्स्ट टाइम हो दादा, त्यस्तो खासै के भन्नु आएन
मेसेज चाहिँ सबैजनालाई हो, लाइक गर्नु, कमेन्ट गर्नु
होइन, गरिदिनु होला होइन। अब भर्खर अब दादाहरूले पनि स्टार्ट गर्नु हुँदैछ यो होइन, सबैजनाले साथ दिनु होला त्यही भन्छु म पनि।
होइन। यस्तो हो, कतिजनाले
अब हेरेर माया गरिदिनु होला।
कतिजनाले फुटबल मन पराइदिनुहुन्छ है। अब हाम्रो चाहिँ ब्याकग्राउन्ड फुटबल भएको कारणले फेरि भोलिको दिनमा अर्कै टपिकमा पनि हुनसक्छ है। फुटबल मन पराइदिनुहुन्छ, फुटबललाई सपोर्ट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि सपोर्ट गर्नुहोस् अब टिमलाई, रेफ्रीलाई पनि गर्नुहोस् कोही कोही बेला चाहिँ होइन, किन रेफ्रीलाई पनि खाँचो हुन्छ नि त,
त्यो त अभियसली हो नि।
चाहिन्छ।
रेफ्रीलाई पनि चाहिँदैन, जति टिमलाई सपोर्ट गर्छ त्यति रेफ्रीलाई गरोस्, माया गरोस् भन्ने हुन्छ नि त, गरिदिनुहोस्। अनि अब त्यही हो, अब हाम्रो दाइहरूको च्यानल लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। अब दाइहरूले स्टार्ट गर्दै हुनुहुन्छ, भोलिको दिनमा अब अझै नयाँ नयाँ टपिकमा पनि भिडियोहरू आउँछ। त्यही हो, अब हाम्रो तर्फबाट अब हामीलाई चिन्नुहुने, अब हामीलाई सपोर्ट गरिराख्नु भएकोहरूलाई सबैलाई धन्यवाद। तपाईँहरूले यसरी नै सपोर्ट गर्दै जानुहोस् है।
धेरै धेरै माया।
अब हामी हाम्रो तर्फबाट हुने, हामीले गर्नु सक्ने एफोर्ट गरिराखेको छौँ। त्यही हो, अब हाम्रो शुभचिन्तकहरूलाई पनि धेरै धेरै माया, सम्झना, धन्यवाद भन्दै मेरो यो 80-90 शब्द टुङ्ग्याउँछु।
त्यही हो है, सबैजनाले धेरै माया दिनु होला, दादाहरूलाई पनि हामीलाई पनि है। त्यति नै मेरो पनि सक्दियौँ, हामी फेरि भेट्नेछौँ।
यति भन्दै आजलाई सक्यौँ, फेरि भेट्नेछौँ अझै।
अडियन्सले माग्यो भने भन्दा जस्तो गरिस् त।
रोक्यौँ ल।